हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। साँच्चै नै हाम्रो परमेश्वर महान अनि जिउँदो हुनुहुन्छ। अनि प्रिय मण्डली, फेरि पनि तपाईँहरूको माझमा यसरी जोडिनु पाउँदा साँच्चै नै म धेरै खुसी छु। अनि आज फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको वचन बाँड्नको निम्ति अगुवाई भइकन आज म यसरी तपाईँहरूको माझमा आइपुगेको छु। अनि म आज धेरै खुसी छु, किनभने तपाईँले हेर्दै हुनुहुन्छ, यो चाहिँ इजरायलबाट ल्याएको, यो चाहिँ यहुदीहरूको प्रार्थना गर्दाखेरि यहुदीहरूले चाहिँ यो ढाकेर चाहिँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो। यो चाहिँ यहुदीहरूको सल भन्छ यसलाई। जब प्रभु येशू ख्रीष्ट पनि जब उहाँ प्रार्थना गर्नुहुन्थ्यो, तब यो सललाई चाहिँ ल्याइकन चाहिँ उहाँ प्रार्थना गर्नुहुन्थ्यो। किनभने परमेश्वरको चाहिँ जब तपाईँले यो हेर्दै हुनुहुन्छ, यसमा चाहिँ येशूको नाउँ लेखिएको छ, परमेश्वरको नाम लेखिएको छ। अनि जब तपाईँले हेर्नुहुन्छ भने, जुन चाहिँ तपाईँले यो हेर्दै हुनुहुन्छ, यसमा चाहिँ तपाईँले व्हाइट अनि ब्लू तपाईँले यहाँ देख्दै हुनुहुन्छ। अनि यो व्हाइट अनि ब्लू जब तपाईँले हेर्नुहुन्छ भने, अनि जुन चाहिँ पनि यो ब्लू, चारवटा रङको ब्लू लेखेको छ होइन, यहाँ चारवटा रङको ब्लू यहाँ तपाईँले देख्दै हुनुहुन्छ, 1, 2, 3, 4। यो चाहिँ हिब्रूमा चाहिँ यसमा चाहिँ परमेश्वरको नाम लेखिएको छ है। त्यो त अब पढ्नु त आउँदैन भए पनि यो चाहिँ किन दिएको भने यहाँ चाहिँ परमेश्वरको नाम हिब्रूमा चाहिँ यो परमेश्वरको नाउँ चारवटा अक्षर चाहिँ यसमा चाहिँ दिएको छ भन्ने कुराहरू चाहिँ प्रमाणित भएको छ। अनि त्यही भएर चाहिँ म आज धेरै खुसी छु अनि म धेरै आशिषित छु, किनभने यो चाहिँ मलाई गिफ्ट हाम्रो आदरणीय पास्टर बुवाले मलाई यो गिफ्ट दिनुभएको। अनि म पास्टर बुवालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो चाहिँ पाउनु चाहिँ यो एकदमै आशिषितको कुरा हो यो, किनभने यो फट्टै पाइँदैन होइन, यो पैसा दिन्छु भन्दाखेरि पनि यो चाहिँ पाइँदैन। तर हाम्रो आदरणीय पास्टर बुवाले चाहिँ मलाई यो दिनुभएको। अनि साँच्चै नै म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने इजरायल जानु नपाए तापनि होइन, इजरायल जानु नपाए तापनि येशू ख्रीष्टले ओढ्नु भएको। अनि अझै एउटा कुरा, जब हामी बाइबलमा हेर्छौँ भने 12 वर्षदेखि रगत बगेको स्त्रीलाई जब हामी हेर्छौँ भने, अनि जब त्यो बाटो हुँदै जाँदाखेरि चाहिँ, अनि जब 12 वर्ष रगत बगेको स्त्रीले चाहिँ जुन चाहिँ लुगालाई उहाँले टच गर्नुभएको थियो नि त, त्यो चाहिँ यो हो है। तपाईँले यो हेर्नुहुन्छ भने त्यो स्त्रीले चाहिँ धेरै भिड भएको कारणले गर्दाखेरि चाहिँ स्त्रीले चाहिँ माने त्यो उसलाई भेट्नु सक्दैन थियो। अनि जब त्यो रगत बग्ने स्त्रीहरू चाहिँ कस्तो हुन्छ भने यहुदीहरूकोमा चाहिँ उनीहरूले छुनु पनि हुँदैन, अनि उनीहरूसँग अलग बस्ने गर्थ्यो। त्यही भएर चाहिँ अब म उसँग भेट्नु सक्दिनँ भनिकन चाहिँ उहाँले चाहिँ के भने धक्का धक्की गरेर चाहिँ अब उहाँको यति साह्रो विश्वास त्यहाँ चाहिँ हामी हेर्न पाउँछौँ। जब त्यो स्त्रीले चाहिँ जुन विश्वास त्यो देखाएको छ होइन, अनि त्यो स्त्रीले चाहिँ त्यो विश्वास भएको कारणले गर्दाखेरि चाहिँ म उहाँको लुगालाई एक छेउमा छुँदाखेरि पनि मेरो रोग चाहिँ निको हुन्छ भन्ने त्यो विश्वासद्वारा चाहिँ आज येशू ख्रीष्टको जुन चाहिँ उहाँले सललाई टच गर्नुभएको थियो, त्यो चाहिँ यो एक औँलीले जब यसो टच गर्नुभएको थियो, त्यो गर्दाखेरि चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ त्यो शक्ति बगेर चाहिँ आज त्यो 12 वर्ष बगेको स्त्रीको जुन चाहिँ त्यो रोग थियो, त्यो निको भएको छ। हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। त्यसरी नै आज म धेरै आशिषित छु, किनभने यो सललाई पाउनु भनेको नै एउटा आशिषित हो। अनि यो सल चाहिँ म पैसा दिन्छु भन्दाखेरि पनि पाउँदैन, तर यो चाहिँ मैले सित्तैमा पाएको, म सित्तैमा आज पास्टर बुवाले मलाई दिनुभयो। म आदरणीय पास्टर बुवालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरलाई धन्यवाद भएको छ। अनि छोटो वचन आज म तपाईँहरूको माझमा म बाँड्नलाई अगुवाई भएको छ। जिउँदो बलि येशू ख्रीष्टले चाहिँ हाम्रो पापको निम्ति उहाँ जब आउनुभयो, उहाँ हाम्रो पापलाई उहाँले चाहिँ मेटाउनको लागि जब येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो, उहाँले जब बलिदान गर्नुभयो, खालि टाउको मात्रै होइन, तर खुट्टा मात्रै होइन, तर उहाँले आफूले जिउँदो बलिको रूपमा सबै शरीर नै उहाँले चाहिँ क्रुसमा टाँगिकन चाहिँ उहाँले रगत बगाउनु भयो, जिउँदो बलिको रूपमा उहाँले अर्पण गर्नुभयो। थोरै होइन, तर जिउँदो बलि। किनभने हामी पुरानो नियममा जब हामी हेर्छौँ भने एउटा पाप शुद्ध हुनको लागि चाहिँ त्यही पनि पर्मानेन्ट होइन, टेम्पोररी। जब एक सालको जब पाप गर्दाखेरि चाहिँ एक सालको लागि त्यो भेडा बाख्रा के हुन्छ लिएर आउँथ्यो, अनि पुजारीलाई दिने गर्थ्यो, काटेर अनि रगतद्वारा चाहिँ एक सालको लागि पाप क्षमा हुन्थ्यो। तर त्यो पनि के भयो भने जिउँदो बलि भयो नि त त्यो पनि, होइन? त्यो बाख्रा खालि खुट्टा मात्रै भएन, टाउको मात्रै भएन, जिउ मात्रै भएन, तर त्यसलाई जिउँदो बलि चाहिँ लगेर चाहिँ काटेर चाहिँ त्यसको रगतद्वारा चाहिँ उसको पाप 1 सालको लागि हुन्छ न 2 सालको लागि उसको पाप चाहिँ क्षमा भएको छ। तर त्यसरी नै सधैँको लागि, अनन्तको लागि हाम्रो पाप चाहिँ क्षमा गर्नको लागि चाहिँ येशू ख्रीष्ट जिउँदो बलि हुनुभयो हाम्रो निम्ति। त्यसरी नै म छोटो वचन पढ्छु। रोमी 12:1 ले के भन्छ भने, यसकारण भाइ हो, परमप्रभुको कृपामा ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। येशू ख्रीष्टले पनि त्यही चाहनुहुन्छ, हामी पनि के हुनु पर्यो? टाउको मात्रै होइन, खुट्टा मात्रै होइन, हात मात्रै, तर जिउँदो बलिको रूपमा चाहिँ के गर्नु पर्यो? अर्पण गर्नु पर्यो। सबै कुरा चाहिँ समर्पित हुनु पर्यो येशूमा। सबै कुरा चाहिँ समर्पित भएर चाहिँ हामी येशूको पछि लाग्नु पर्यो, तबै हामी ग्रहणयोग्य हुन सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। जिउँदो बलि यहाँ येशूले त्यही भएर, यहाँ पावलले त्यही भन्दछ, शरीरलाई चाहिँ पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुनेको लागि चाहिँ, हाम्रो चाहिँ शरीर चाहिँ ग्रहणयोग्य हुनको लागि चाहिँ फर्स्ट अफ अल के हुनु पर्यो? पवित्र हुनु पर्यो। ग्रहणयोग्य हुनको लागि चाहिँ पवित्र हुनु पर्यो। ग्रहणयोग्य हुनको लागि चाहिँ त्यो भेडा बाख्रा लिएर जाने बेलामा चाहिँ त्यो चाहिँ के हुनु पर्यो? निष्खोट हुनु पर्यो। त्यो भेडा बाख्रामा चाहिँ कुनै दाग लागेको हुनु भएन। त्यो चाहिँ पवित्र हुनु पर्यो, ग्रहणयोग्य हुनु पर्यो येशूको छेउमा, परमेश्वरको छेउमा। तबै त्यो काटेर चाहिँ 1 सालको पाप भए पनि त्यसले क्षमा पाउँछ। त्यसरी नै हामी पनि परमेश्वरमा ग्रहणयोग्य हुनको लागि चाहिँ पवित्र हुनु पर्यो अनि ग्रहणयोग्य हुनु पर्यो, पवित्र हुनु पर्यो। हालेलुया। अनि पवित्र भएर चाहिँ हामी आफूले जिउँदो बलिको रूपमा हामीले अर्पण येशूलाई दिनु पर्यो। हामी सबै समर्पित हुनु पर्यो येशूमा, येशूको पछि हिँड्नका लागि। हालेलुया। परमप्रभुलाई धन्यवाद भएको होस्। प्रिय मण्डली, साँच्चै नै हामी धेरै आशिषित छौँ, किनभने त्यो आशिष, अब्राहमले दिएको आशिष आज तपाईँ र मैले पाएको छौँ। हालेलुया। हामी जिउँदो बलिको रूपमा हामी अर्पण गरौँ येशूलाई। पवित्र र ग्रहणयोग्य हौँ हामी, तबै येशूमा हामी सदा सर्वदा हामी येशूसँग हामी रहनेछौँ। तपाईँ र मैले सदा सर्वदा परमेश्वरको महिमा हामी गर्नेछौँ, अनन्त अनन्तको घरमा हामी पुग्नेछौँ। हालेलुया। हुन्छ, म यतिमा राख्नेछु। जय मसीह।